नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
253 जना नेपाली विद्यार्थी लिएर नेपाल एयरलाइन्सको जहाज इजरायलबाट नेपालतर्फ उड्यो। आजै राति करिब 1:30 बजे काठमाडौँ अवतरण हुने।
आगामी मंसिर 13 देखि 15 सम्म नेपाली कंग्रेसले नीति महाधिवेशन गर्दै धर्मनिरपेक्षता, संघीयता र निर्वाचन प्रणालीबारे गहन छलफल गर्ने।
ललितपुरको एकान्तकुनास्थित यातायात कार्यालयमा विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार, लाइसेन्स नवीकरणको राजस्व भुक्तान र वर्ग थप अनलाइनबाटै हुने।
इजरायल हमास युद्धका कारण प्यालेस्टाइनमा इजरायली नाकाबन्दी, दैनिक उपभोग्य सामाग्रीसहित इन्धन आपूर्ति ठप्प, मानवीय संकट चुलियो।
र एसीसी अण्डर 19 प्रिमियर कप क्रिकेटमा नेपालको शानदार जित, इरान 274 रनले पराजित। अब समाचार विस्तारमा। 253 जना नेपाली विद्यार्थी लिएर नेपाल एयरलाइन्सको जहाज इजरायलबाट नेपाल फर्किएको छ। बिहिबार अपराह्न इजरायलबाट उडेको विमान दुबई ट्रान्जिट हुँदै राति करिब 1:30 बजे काठमाडौँ अवतरण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्यालेस्टाइनी चरमपन्थी समूह हमास र इजरायल बीच युद्ध चर्किएपछि त्यहाँ रहेका नेपालीलाई उद्धार गरी ल्याउन सरकारले जहाज पठाएको हो। जहाजमा युद्धमा घाइते भएका दुई विद्यार्थी समेत रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। उहाँले इजरायलबाट व्यावसायिक उडानहरू पनि रहेकाले त्यस उडान मार्फत पनि आउन चाहने नेपालीहरूका लागि सहजीकरण गर्ने बताउनुभयो। प्रवक्ता लम्सालले इजरायलमा बेपत्ता एक नेपालीको खोजी कार्य रहेको र मृत्युवरण गरेका नेपालीको शव प्रक्रिया पुर्याएर नेपाल ल्याउने बताउनुभयो। इजरायलमा रहेका नेपालीहरूसँग निरन्तर रूपमा दूतावासले गरिरहेको उहाँले जानकारी दिनुभयो।
वाइड बडी चार्टर विमान आज बिहान 3:30 बजे इजरायलतर्फ गएको छ। उक्त विमान आजै अपराह्न अवतरण भई यात्रुहरू त्यहाँ 253 जना हाम्रो यात्रुहरू त्यो विमानमा हुनुहुन्छ र विमान त्यहाँबाट प्रस्थान गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो विमान आज राति अवतरण हुन्छ, ल्यान्ड हुन्छ।
नेपालीको उद्धार गरी ल्याउन परराष्ट्र मन्त्री एनपी साउद र परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरन पनि नेपाल एयरलाइन्समा जानुभएको थियो। नेपाली कांग्रेसले इतिहासमा पहिलो पटक नीति महाधिवेशन गर्दैछ। कांग्रेस नेतृत्व चयन गरेको 2 वर्षपछि नीति महाधिवेशनमा जुटेको छ। आगामी मंसिरमा हुने कांग्रेसको नीति महाधिवेशनमा संघीयता, धर्मनिरपेक्षता र निर्वाचन प्रणालीका बारेमा गहन रूपमा छलफल हुने नेताहरूले बताएका छन्। अमृत ढकालको रिपोर्ट।
आगामी मंसिर 13 देखि 15 गतेसम्म नेपाली कांग्रेसले पहिलो पटक नीति महाधिवेशन गर्दैछ। विधानत कांग्रेसले मंसिरमा महासमितिको बैठक बोलाए पनि यो बैठकमा कांग्रेसले नीतिमाथि छलफल गर्नेछ। बैठकमा धर्मनिरपेक्षता, संघीयता र निर्वाचन प्रणालीका विषयमा गहन छलफल गर्ने कांग्रेस नेताहरूले बताएका छन्। त्यस बैठकमा समसामयिक विषयमा छलफल गर्ने भनिए पनि नेताहरू मुख्य तीन एजेन्डामा केन्द्रित हुन सक्ने विश्लेषण हुने गरेको छ। कांग्रेसकै नेतृत्वमा संविधान जारी भए पनि संविधानका मूल मर्मलाई लिएर निरन्तर प्रश्न उठ्दै आएको छ। कांग्रेसभित्र धर्मनिरपेक्षता र संघीयताका बारे तल्लो तहसम्मै दुईधार छ। नेपाली कांग्रेसमा महाधिवेशनपछि पार्टीका विधान संशोधन गर्न सक्ने अधिकार महासमिति बैठकलाई छ। त्यसैले संघीयता र धर्मनिरपेक्षतामाथि प्रश्न उठाउँदै आएका नेताहरूले मङ्सिरमा बस्ने महासमितिको बैठकबाट कांग्रेसले नयाँ मोड लिनुपर्ने बताउने गरेका छन्।
मुलुकलाई जोगाउन, हाम्रो पहिचान, धर्म संस्कारको सम्मान गर्नको लागि कङ्ग्रेस पार्टीले यसको चाहिँ नेतृत्व गर्नुपर्छ र यो विषयलाई कङ्ग्रेसले गम्भीर रूपमा लिनुपर्छ भन्ने पहिलो विषय हो। दोस्रो विषय, यसमा अहिले हामीले संविधान बनाउँदै गर्दा संविधान बन्नको अर्थ यो होइन कि मुलुकमा यावत प्रकारका भिन्न भिन्न प्रकारका द्वन्द्वहरू बढ्दै जाउन्, नेपालीहरूको बिचमा आपसमा विभिन्न नाममा पहिचान, धर्म आदि इत्यादि भूगोलको नाममा झगडा होस्, लडाइँ होस्, युद्ध होस्, त्यो त अर्थ होइन संविधानको। त्यसकारण अहिले त्यो जुन सङ्केत देखिया छ धर्मको नाममा, सङ्घीयताको नाममा, ती विषय मुलुकको हितमा छैनन्। मुलुकको राष्ट्रहितभन्दा ठुलो कुरा अरू कुनै संविधान पनि हुन सक्दैन। संविधान त मुलुकलाई चलाउन सञ्चालन गर्न माध्यम मात्रै हो, मुलुक त्यति ठुलो कुरा विषय हुन्छ। त्यस कुरालाई मध्यनजर राखेर मैले यो विचार राखेको छु र पार्टीको विगतको महासमिति बैठकमा पनि लिखित रूपमा हामीले बहुमत सङ्ख्याले त्यो लेखेर दिएको थियौँ। पार्टीको नेतृत्वले त्यसलाई महत्त्व नदिएर इग्नोर गरेर बसेको अवस्था छ। तर अहिलेको महासमिति बैठकमा यसलाई घनीभूत रूपमा छलफल गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ।
संविधान जारी भएपछि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा बेला बेला संघीयता र धर्मनिरपेक्षता खारेज गर्नुपर्ने आवाज उठ्दै आएको छ। तर पनि कांग्रेसले यस विषयमा अहिलेसम्म ठोस निर्णय लिन सकेको छैन। तल्लो तहका नेता कार्यकर्ता धर्मनिरपेक्षता र संघीयता सुधार गर्नुपर्ने पक्षमा देखिए पनि केन्द्रमा भने अझै यसैलाई बलियो बनाउनु पर्ने मत बढी छ।
हामी यो निष्कर्षमा मिश्रित निर्वाचन प्रणालीको विषयमा पनि कुनै निष्कर्षमा पुग्छौँ भन्ने कुरा छैन। अहिले महासमितिको बैठकले नै यो निर्णय लिन्छ। काङ्ग्रेसले यो मिश्रित निर्वाचन प्रणाली परिवर्तन गर्ने भन्ने कुरातर्फ जान्छ, गइहाल्छ भन्ने कुरा मलाई लाग्दैन। तर कालान्तरमा यो कुरा हुन सक्छ, एउटा कुरा। अर्को कुरा तपाईँको संघीयताको विषयमा पनि कुरा छ। जुन ढङ्गले चालु खर्च बढिरहेको छ र यो मुलुकको अर्थतन्त्रको आकार, साइज, अर्थतन्त्रको अवस्था भन्दा चालु खर्च जुन ढङ्गले अत्यन्तै बढेर गयो र यो चालु खर्चलाई कसरी कम गर्न सकिन्छ त भन्ने कुरामा कतै हाम्रो यो संघीयता बोझ भयो कि भन्ने कुरा पनि आएको छ। एक दुईजना साथीहरूले कुरा उठाउनु भएको छ, त त्यति सघन रूपमा उठेको कुरा होइन। अब धार्मिक कुरालाई बढी उछाल्दाखेरि यो बडो आगोभन्दा चाँडो फैलिन्छ, हावाभन्दा चाँडो फैलिन्छ। त्यसले गर्दाखेरि धार्मिक कुरालाई बढी उछाल्दै गर्दाखेरि चाहिँ भोलि मुलुक चाहिँ अर्को सङ्कटतर्फ उन्मुख हुन सक्छ। त्यसले गर्दाखेरि धार्मिक कुरालाई कति उछाल्ने हो त्यो कुराको विषयमा चाहिँ बडो संवेदनशील भएरै सोच्नुपर्छ। काङ्ग्रेस अहिले त्यो बाटोमा जाँदैन।
संघीयता र धर्मनिरपेक्षतामाथि प्रश्न उठाउनेको संख्या कमजोर भए पनि निर्वाचन प्रणाली परिवर्तनको कुरा गर्नेहरूको संख्या भने बलियो छ। अहिलेको निर्वाचन प्रणालीले मुलुकलाई राजनीतिक स्थिरता दिन नसक्ने भन्दै कांग्रेसका धेरै नेता कार्यकर्ताले निर्वाचन प्रणाली फेर्नुपर्ने बताउँदै आएका छन्। यस्तै नयाँ दलप्रति युवा वर्गको आकर्षण देखिँदा कांग्रेसप्रति युवा वर्गको आकर्षण नदेखिएका बेला युवा वर्गलाई पार्टीभित्र केन्द्रित गर्नुपर्ने अर्को चुनौती कांग्रेसलाई छ। युवा वर्गलाई कसरी पार्टीमा आकर्षण गर्न सकिन्छ भन्ने विषय पनि महासमितिको बैठकमा उठाउने तयारी भएको छ। यस्तै विदेशमा बस्ने नेपालीको संख्या बढाउनु पनि कांग्रेसले चुनौती छ। यस्तै मुलुकमा देखिएको आर्थिक सङ्कटको समाधान गर्ने, बेरोजगारीको समस्या समाधान गर्ने विषयमा महासमितिको बैठक केन्द्रित हुनेछ। संसदको पहिलो दल बनेर पनि तेस्रो दललाई प्रधानमन्त्रीमा समर्थन गर्दा पार्टीभित्र देखिएका असन्तुष्टिका मत पनि सम्बोधन गर्नुपर्ने कांग्रेसलाई दबाब छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
पाँचवटा प्रदेशमा निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गरेको एमाले सुदूरपश्चिमको नेतृत्व भने सर्वसम्मत रूपमा चयन गरेको छ। 21 गतेदेखि चलेको एमाले सुदूरपश्चिमको प्रथम अधिवेशनले सहमतिबाटै नेतृत्व चयन गरेको हो। अध्यक्ष लगायतका पदाधिकारीमा धेरैले उम्मेदवारी दर्ता गराए पनि अन्ततः नेतृत्वको आग्रहमा उम्मेदवारी फिर्ता लिँदै कृष्ण प्रसाद जैसीको नेतृत्वमा सर्वसम्मत रूपमा पदाधिकारी चयन गरेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कृष्ण प्रसाद जैसी निर्विरोध निर्वाचित भएका छन्। अध्यक्षमा 4 जनाको उम्मेदवारी परे पनि नेतृत्वसँगको सहमतिपछि 3 जनाले उम्मेदवारी फिर्ता लिएसँगै जैसी निर्विरोध निर्वाचित भएका हुन्। अध्यक्षमा जैसी सहित अछामकै कमल तिमिल्सिना, अछामकै भरत बहादुर साउद र कञ्चनपुरका बच्चन बहादुर सिंहले उम्मेदवारी दर्ता गराएका थिए। 5 दिनको सर्वसम्मतको प्रयासपछि बिहिबार बिहान मात्रै 3 जनाले उम्मेदवारी फिर्ता लिएपछि जैसी अध्यक्षमा सर्वसम्मत भएका हुन्। जैसीले नेकपा एमालेलाई सुदूरपश्चिममा एकजुट बनाएर 2084मा पहिलो दल बनाउने प्रतिबद्धता जनाएका छन्।
सबै साथीहरूले फिर्ता लिनुभयो र पदाधिकारीमा 5 जना सर्वसम्मत भइसक्यो। अब हामीले पार्टी निर्माणको सिलसिला 2047 सालपछि जब पार्टी ठुला भयो त्यसपछि सहकर्मीहरूको बीचमा एकता हुने र विचारमा समेत एकता भएर पार्टी सुदृढ भएर सङ्गठनहरू पनि ठाउँ ठाउँमा बनेको बेलामा हामी एकतासहित अगाडि बढ्यौँ भने यसले पार्टीलाई आगामी दिनमा सुदृढ बनाउँछ, बलियो बनाउँछ, निर्वाचनका र अन्य मोर्चामा पनि सशक्त बनाउँछ भन्ने हामीलाई लागेको छ। त्यसकारण सबै पक्ष अब विभिन्न विचार नेताहरू उहाँहरूका भनाइहरू।
ती सबै कुराका सुझावका आधारमा हामीले यो सर्वसम्मत बनाएका छौँ। यसले पार्टीलाई सुदृढ बलियो बनाउँछ भन्ने मेरो विश्वास छ।
त्यस्तै उपाध्यक्षमा बाजुराका कालीबहादुर साई सर्वसम्मत चयन भएका छन्। उपाध्यक्षमा उम्मेदवारी दर्ता गराएका बाजुराका बलदीप रेग्मी, कैलालीका हरिसिंह साउद, कञ्चनपुरका रणबहादुर महरा र डडेलधुराका गजेन्द्र बहादुर साईले उम्मेदवारी फिर्ता लिएपछि साई सर्वसम्मत भएका हुन्। सचिवमा कैलालीका रणबहादुर चन्द सर्वसम्मत निर्वाचित भएका छन्। सचिवका लागि कैलालीकै जीवन कुमार बम, राजेश खाती र रतन राज रेग्मी पनि उम्मेदवारी दर्ता गराएका थिए। तिनैजनाले उम्मेदवारी फिर्ता लिएका छन्। उपसचिव महिलामा कैलालीकी भागीरथी विष्ट चयन भएकी छन्। उपसचिव महिलामा कैलालीकै कन्दकला राणा र डोटीकी अर्चना गहतराजले उम्मेदवारी दिएका थिए। दुवैजनाले फिर्ता लिएपछि विष्ट उपसचिव महिलामा निर्वाचित भएकी हुन्। उपसचिव खुलामा कञ्चनपुरका नरबहादुर विश्वकर्मा सर्वसम्मत भएका छन्। उपसचिव खुलामा अशोक कुमार चन्द, रामदत्त जोशी, हरदेव जोशी, सुरेन्द्र बहादुर पाल र आनन्दलाल विश्वकर्माको उम्मेदवारी परेको थियो। पाँचजनाले उम्मेदवारी फिर्ता लिएपछि नरबहादुर विक सर्वसम्मत चयन भएका हुन्। सर्वसहमतिबाट पदाधिकारी चयन गरेर देशभरि सुदूरपश्चिममा नेकपा एमाले एकताबद्ध छ भन्ने सन्देश दिएको पार्टीले जनाएको छ। सबै उम्मेद्वारसँगको छलफल र उनीहरूको अस्तित्व स्वीकार्ने गरी गरिएको सहमतिमा पदाधिकारी चयन गर्न सफल भएको पार्टीले जनाएको छ।
पार्टीलाई एकताबद्ध बनाएर चुनौतीहरूको सामना गरेर सिँगै यो अधिवेशनका प्रतिनिधिहरूको भावना अनुरूप अगाडि बढ्न सक्छ भन्ने त्यो एउटा चाहिँ पुष्टि भएको छ, प्रमाणित भएको छ। यसले राम्रो र सकारात्मक सन्देश प्रवाहित हुन्छ भन्ने मेरो विश्वास छ। अहिले के छ भनेदेखि हामी एकताबद्ध भएर समझदारी कायम गरेर नै अगाडि बढ्न पर्ने छ समय। अझै सुदूरपश्चिम प्रदेशको हकमा हामीले जस्तो सुदूरपश्चिम प्रदेश बनाउन यहाँका जनताले चाहनु भएको छ, त्यस्तो बनाउनका निम्ति नेकपा एमाले जिम्मेवार राजनीतिक पार्टी भएको हुनाले नेकपा एमाले त आफूलाई अलि माथि उठाएर एउटा निष्कर्षमा, निर्णयमा पुग्न पर्यो, भूमिका निर्वाह गर्न पर्यो।
पार्टी नेतृत्वले सहमतिमै प्रदेशको पदाधिकारी टुङ्ग्याउन दिएको निर्देशन अनुसार नेताहरूले सहमतिको खाका बनाएका थिए। पार्टी स्थायी कमिटी सदस्य कर्ण थापाले अगाडि सारेका जैसीलाई अध्यक्ष बनाएपछि प्रदेश अध्यक्ष दामोदर भण्डारी र केन्द्रीय सचिव लेखराज भट्टले अगाडि सारेका कालीबहादुर साईलाई उपाध्यक्ष, रणबहादुर चन्दलाई सचिव तथा भागीरथी विष्टलाई उपसचिव बनाइएको छ। पूर्व उपाध्यक्ष भीम रावल समूह असन्तुष्ट बन्दा सो टिमबाट नरबहादुर विश्वकर्मालाई उपसचिव बनाएपछि सहमति भएको हो। नेतृत्वको आधिकारिक उम्मेद्वार बनेपछि सहमतिका लागि फिर्ता लिएका उम्मेद्वारहरूमाथि नेतृत्वकै दबाव बढेका कारण फिर्ता लिन बाध्य पारिएको आरोप लागे पनि उनीहरूले त्यो स्वीकार गरेका छैनन्। पार्टीलाई एक ढिक्का बनाउनकै लागि सहमति गरेपछि हटेको उम्मेद्वारहरूको दावी छ।
हामी यो देश अहिले पनि गम्भीर सङ्कटमा छ। यहाँ चाहिँ हाम्रो परराष्ट्रको कुरा गर्नुहोस्, जनताको जनजीविकाको कुरा गर्नुहोस्, युवाहरूको रोजगारीको कुरा गर्नुहोस्, हामी विभिन्न सङ्कटबाट मुलुक गुज्रिरहेको छ। यस्तो बेला हाम्रो प्रदेशमा पनि प्रदेश अधिवेशन आयोजना भयो र यो अधिवेशनमा कम्तीमा पनि सुदूरपश्चिम, त्यसमा पनि यो पनि पार्टीमा विभिन्न प्रवृत्तिहरू छन्। नेपाली काङ्ग्रेसको शक्ति नेतृत्व यहाँ छ। यसो भएको हुनाले पार्टीभित्र अहिले पनि सङ्गठनात्मक अराजकता छ, अनुशासनहीनता छ। यस्तो बेला हामी मुलुकका यिनै राष्ट्रियता, जनजीविका, मुलुकको आर्थिक सङ्कटमा नेकपा एमाले एउटा शक्ति सञ्चय गर्नुपर्ने, नेकपा एमाले सबल, सुदृढ र एकताबद्ध भएर जानुपर्ने आवश्यकतालाई महसुस गरेर।
भूगोलतर्फका सदस्यहरू भने केही जिल्लाले टुङ्ग्याइसकेका छन्, केही जिल्लाले टुङ्ग्याउन बाँकी छन्। प्रथम महाधिवेशनपछि नेकपा एमाले सुदूरपश्चिममा पदाधिकारी सहित 155 जनाको प्रदेश कमिटी बन्नेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश अधिवेशनमा अध्यक्ष पदका लागि सहमति जुटेसँगै सबै पदाधिकारीहरू सर्वसम्मतिमै चयन भएका छन्। यद्यपि सर्वसम्मत नेतृत्व चयन हुनुमा पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता भीम रावल फ्याक्टर मुख्य रहेका छन्। अध्यक्ष पदमा रावल प्यानलले स्थायी कमिटी सदस्य कर्ण थापाको प्यानललाई सघाउने र उपसचिवमा रावल पक्षका उम्मेद्वारलाई अघि सार्ने सहमति भएसँगै सर्वसम्मतिले सर्वसम्मतिमा नेतृत्व चयन भएको हो। केन्द्रमा भएको ओली र रावल बीचको भेट र सुदूरपश्चिम प्रदेश अधिवेशनको नतिजाले ओली रावल नजिकिएको विश्लेषण सुरु हुन थालेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेको पाँचवटा प्रदेशमा प्यानल बनाएर चुनाव मार्फत नेतृत्व चयन भए पनि सुदूरपश्चिममा भने फरक दृश्य देखिएको छ। यद्यपि सुदूरपश्चिममा पनि नेताहरूबीच प्यानल नदेखिएको भने होइन। पार्टीका शीर्ष नेताहरू लेखराज भट्ट, कर्ण थापा, दामोदर भण्डारी र नेता भीम रावल पक्षबीचको रस्साकसीले सुदूरपश्चिममा चुनाव हुने लगभग टुङ्गोमै पुगिसकेको थियो। तर नेताहरूबीच अध्यक्षमा समझदारी जुटेसँगै सर्वसम्मतिमै नेतृत्व चयन भएको छ। यद्यपि सर्वसम्मतिमा नेतृत्व चुनिनुमा नेता भीम रावल फ्याक्टर प्रमुख बनेको छ। रावलले अध्यक्षमा थापा पक्षलाई समर्थन गर्ने र उपसचिव पदमा रावल पक्षको उम्मेदवारीलाई अघि सार्ने नेताहरूबीच सहमति भएपछि सर्वसम्मतिमा नेतृत्व चयन भएको हो। भीम रावलको गृह प्रदेशमा चुनाव बिना नेतृत्व चयन हुन नसक्ने प्रक्षेपण उल्टाएर सबैको सहमतिमा पदाधिकारी चयन गरिएको छ।
नेतृत्वको सर्वसम्मतबाट कुनै पनि मतभेद छैन है, यहाँ कुनै गुट गुट छैन। यो अब एक ठाउँमा सबै छन्, सुदूरपश्चिमको नेता कार्यकर्ता भन्ने कुरो देखियो।
अधिवेशनको यो नतिजाले नेता भीम रावल र अध्यक्ष केपी शर्मा ओलीबीच सम्बन्ध नजिकिएको चर्चा सुरु भएको छ। गत साउन मसान्तमा केन्द्रमा ओली र रावलबीच भएको भेटपछि सम्बन्ध सकारात्मक बनेको चर्चा सुरु भएको हो। यसैको नतिजा स्वरूप भीम रावल प्यानलले उपसचिवको जिम्मेवारी पाएको हो। यता पार्टीभित्र महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल बीचको दुई गुट प्रष्ट देखिएको अवस्थामा पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फ्याक्टर पनि प्रमुख रहेको देखिन्छ। पूर्व राष्ट्रपति भण्डारी पार्टीमा फर्किन सक्ने सम्भावनालाई मध्यनजर गर्दै ओलीले आफ्नो गुट बलियो बनाउन रावललाई पार्टीमा ल्याउने ओलीको रणनीति रहेको पार्टीका कतिपय नेताहरूले बताउन थालेका छन्। ओली र रावल बीचको भेट सकारात्मक बन्दै गएको नेताहरूको भनाइ छ।
भीम रावल कमरेड चाहिँ अब यो पछिल्लो समय मिडियामा चाहिँ उहाँलाई चाहिँ आमन्त्रण गरिएन, उहाँ चाहिँ आउनु भएन, किन भीम रावललाई निषेध गरियो भन्ने खालको प्रश्न उठेको छ। त्यसो होइन, कसैले पनि कसैलाई निषेध गर्नु हुँदैन, गरिएको छैन। भीम रावल कमरेडलाई यहाँ आउने कुराबाट कसैले पनि रोकिएको छैन। चाहिँ अधिवेशनका आफ्नै चाहिँ विधि हुन्छन्, नियम हुन्छन्, प्रक्रिया हुन्छन्, पद्धति हुन्छन्। उहाँले चाहिँ पार्टीको यहाँ अधिवेशन हुँदैछ भनेपछि आफै आउनुपर्छ पार्टीको सदस्यले भन्ने मलाई लाग्छ। र मलाई के विश्वास छ भने उहाँको पनि यो प्रदेश अधिवेशन सम्पन्न गर्ने कुराका सन्दर्भमा आफ्नो ठाउँबाट यहाँ हुनु वा नहुनु जहाँ भए पनि महत्त्वपूर्ण र सकारात्मक भूमिका रहेको छ भन्ने मैले बुझेको छु, रहनुपर्छ।
पार्टीभित्र निष्क्रिय रहेका नेता रावलको गृह प्रदेशमा भने राम्रो पकड रहेको छ। रावल र ओलीबीचको भेटवार्ताले पार्टीको जिम्मेवारीमा रावल पुनः फर्किने सम्भावना बढेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले टेरामक्स प्रविधि जडानको कार्य तत्कालका लागि अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। स्मार्ट टेलिकमको दूरसञ्चार अनुमति पत्र बिक्री प्रक्रियालाई पनि अघि नबढाउन निर्देशन दिएको छ। त्यसैगरी ग्रामीण दूरसञ्चार कोषको कार्यान्वयनका सम्बन्धमा पनि थप निर्णय नगर्न नगराउन सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। एक रिपोर्ट।
सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले टेरामक्स प्रविधि जडानका लागि भएका प्रक्रियाका बारेमा थप छलफल गर्नुपर्ने भएकाले यो कार्य तत्कालका लागि अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले स्मार्ट टेलिकमको दूरसञ्चार अनुमति पत्र बिक्री प्रक्रियालाई पनि अघि नबढाउन निर्देशन दिएको छ भने ग्रामीण दूरसञ्चार कोषको कार्यान्वयनका सम्बन्धमा पनि थप निर्णय नगर्न नगराउन सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। उनले टेरामक्स प्रविधिको आवश्यकता, ग्रामीण दूरसञ्चार सेवाका बारेमा उठेका प्रश्नहरू गम्भीर रहेकाले थप छलफलको आवश्यकता देखिएको बताए। साथै स्मार्ट टेलिकमका सन्दर्भमा नियमावली नै संशोधन गरेको विषय पनि गम्भीर रहेकाले यसमा थप छलफल गरिने उनले बताए।
टेरामक्स खरिद सम्बन्धमा स्मार्ट सेलको लाइसेन्स बिक्री सम्बन्धमा र ग्रामीण दूरसञ्चार कोषको प्रयोगका सम्बन्धमा थप छलफल गर्नुपर्ने आवश्यक देखिएकोले उल्लेखित विषयहरूमा हाल वा तत्काल कुनै निर्णय नगर्न नगराउन समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। यति चाहिँ गरिराख्ने हो है।
बैठकमा समिति सदस्यहरूले ग्रामीण दूरसञ्चार र टेरामक्समा बढाइएको प्रक्रिया अस्वाभाविक रहेको भन्दै थप अध्ययन गर्नुपर्ने धारणा राखेका थिए। समिति सदस्य गोकुल बास्कोटाले स्मार्ट टेलिकमका नाममा राज्यलाई करोडौंको घाटा हुने काम गर्न नहुने बताएका छन्। उनले अहिलेको खरिद प्रणालीमा पनि पुनर्विचार गर्नुपर्नेमा जोड दिए।
पछिल्लो समय त स्मल सेलको निम्ति छुट्टै अर्को प्रणाली त्यसैमा चाहिँ घुमाएर करिब 85 करोडको खरिद गर्ने नयाँ जालसाजी पनि गर्न खोजिएको भन्ने सूचना प्राप्त गरेको छु। कति सही हो कति होइन अब जिम्मेवार तपाईँहरू नै यहाँ हुनुहुन्छ, तर यो काम नहोस्, त्यसैभित्र छ, त्यो त्यसैभित्र छ जति मैले बुझेको छु होइन, जे निर्देशन त्यतिखेर मन्त्रालयले दिएको थियो। त्यसै गरी अब जुन कम्पनीले सामान दिन्छु भनेर ग्यारेन्टी गरेको छ त्यसको पनि निर्माणकर्ता र खास ओरिजिनल टेक्नोलोजी जसले ह्यान्डओभर गर्छु भनेको छ र जसको विश्वासमा कम्पनीको बिचमा सम्झौता भएका डकुमेन्ट पेस गरेर ठेक्का प्राप्त गरेको छ उसले।
त्यस्तै समिति सदस्य अर्जुन नरसिंह केसीले दूरसञ्चार सेवाको गुणस्तरका बारेमा सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बताए। उनले स्मार्टले तिर्नुपर्ने बक्यौता माफी दिएर अर्को कम्पनीलाई सुम्पिने कुरा स्वीकार्य हुन नसक्ने धारणा राखे।
खालको के अरे कम्पनीसँग कन्ट्र्याक्ट हो, त्यसको उपादेयता के हो त्यो अर्को पक्ष हो, त्यो पछि बसेर हामी गम्भीरतापूर्वक हेरौँ। म तपाईँहरूसँग चाहिँ प्राधिकरणसँग पनि टेलिकमसँग चाहिँ ध्यान आकर्षण के गर्न चाहन्छु भने यो 2074-75 मा नेपाल यहाँ हाम्रो दूरसञ्चार सेवा प्रदायक दुईटा छ, त्यो एउटा नेपाल टेलिकम र एनसेल। स्मार्ट टेलिफोन गइसक्यो। त्यो स्मार्ट टेलिफोनमा पनि के कुरा आइरहेको छ भन्दैन, अहिले त्यसले तिर्नुपर्ने ऋण बकौता माफी दिएर अर्कालाई कन्टिन्यू गर्ने कुरा आइरहेको छ, त्यो हुँदैन।
त्यसै समितिका अन्य सदस्यहरूले पनि उपभोक्ताले सेवा प्रदायकबाट गुणस्तरीय सेवा पाउन नसकेको, ग्रामीण दूरसञ्चारको प्रभावकारिता नरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले मुलुकको अर्थव्यवस्था, बढ्दो सरकारी खर्च, चाडबाडका बेला भएको मूल्य वृद्धि र बन्द रहेका उद्योग धन्दा पुनः सञ्चालन गर्नुपर्ने विषयमा आवाज उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीको भ्रमणका बारेमा सरकारको जवाफ माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सभापति लामिछानेले नेपालले जारी गरेको चुच्चे नक्साभित्र पर्ने कुटी र गुन्जीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमण गरेको प्रति सरकारले जवाफ दिनुपर्ने माग गर्नुभएको हो। उहाँले छिमेकी राष्ट्रका प्रधानमन्त्री नेपालको भूमिमा आउँदा सरकारले जनता र सदनलाई जानकारी गराउनु पर्दैन भन्दै प्रश्न गर्नुभयो। लामिछानेले भारतीय प्रधानमन्त्री नेपालको नक्सामा रहेको नेपालको भूभागमा आउँदा सरकार बेखबर रहेको भन्दै आपत्ति जनाउनुभयो।
राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो, हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र
भारतीय प्रधानमन्त्री मोदीले बिहिबार बिहान गुन्जी लगायतमा क्षेत्रको भ्रमण गर्नुभएको थियो।
कोशी प्रदेशको राजनीति फेरि किचलोमा परेको छ। नेकपा माओवादीका इन्द्रबहादुर आङबोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने सत्ता गठबन्धनको निर्णय कंग्रेसले प्रदेशका केही सांसदहरूले अस्वीकार गर्ने घोषणा गरेका छन्। आङबोलाई मुख्यमन्त्री दिने निर्णयमा शेखर कोइराला समूहका 9 जना सांसदहरूले असन्तुष्ट देखिएका हुन्। यद्यपि कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकारको नेतृत्वमा दावी गर्न असोज 26 गते शुक्रबारसम्मको समय दिएको छ। एक रिपोर्ट।
सत्ता गठबन्धनले कोशी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्र कोशीका संसदीय दलका नेता इन्द्र आङबोलाई अघि सार्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको गठबन्धनको बैठकले आङबोलाई मुख्यमन्त्री बनाउने निर्णय गरिएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। संसद भवनमा पाण्डेले अहिलेसम्म कांग्रेसलाई गठबन्धनका तर्फबाट मुख्यमन्त्री दिएकोमा अब माओवादी केन्द्रले कोशीको मुख्यमन्त्रीमा दावेदारी पेश गर्ने बताए।
सत्ता गठबन्धनको बैठक बसेर अब प्रदेशमा चाहिँ नेपाली कङ्ग्रेसले गठबन्धनको तर्फबाट दुई पल्टसम्म हो। अब त्यसपछि गठबन्धनको दोस्रो ठुलो दल भनेर भनेको माओवादी केन्द्र हो। त्यस कारणले माओवादी केन्द्रका चाहिँ संसदीय दलका नेता इन्द्र आङ्गोलाई मुख्यमन्त्री बनाउने गरेर सिफारिस गर्ने, त्यही अनुसारको चाहिँ विषयवस्तु गर्नको लागि वातावरण बनाउने भन्ने किसिमको।
यता कांग्रेस नेता शेखर कोइरालाले भने कोशी प्रदेशको मुख्यमन्त्री कांग्रेसले पाउनुपर्ने बताए। यसअघि पनि कांग्रेसबाटै मुख्यमन्त्री बनेको अवस्थामा अहिले पनि कांग्रेसबाटै मुख्यमन्त्री बन्नुपर्ने उनको भनाइ छ।
नेपाली कङ्ग्रेसको नेतृत्वको पहिलो हो, नेपाली कङ्ग्रेसको हुनुपर्छ भन्ने मेरो मान्यता। Thank you.
त्यस्तै राप्रपाका नेत्री रोशन कार्कीले अहिले कोशीमा मध्यावधिको अवस्था आउन नदिन राप्रपाले आवश्यक भूमिका निर्वाह गर्ने बताइन्। कोशी सरकारका बारेमा शुक्रबार बैठक बसेर आवश्यक निर्णय लिइने उनको भनाइ छ।
सरकारको 47 छ, भोलि उहाँहरूले सरकार गठन गर्नुहुन्छ गठबन्धनले, त्यसपछि विश्वासको मतको बेलामा मात्रै कुरा गर्नु लाग्छ। राप्रपा प्रष्ट छ, हामी दुवै दलहरूको बिचमा हामीहरू कतैपट्टि पनि छैनौँ, तर अहिलेको जस्तो आर्थिक स्थितिले एकदम तलब खुवाउने स्थिति छैन, मान्छेहरूले अब भन्नुहोस् न व्यापार व्यवसाय छैन, आर्थिक स्थितिले यति जर्जर भइसकेको मुलुकलाई फेरि हामीहरू चाहिँ
चुनावमा त जाँदैन, त्यसो त एउटा समर्थन गर्नुपर्ने भयो,
जाँदैनौँ। त्यो चाहिँ हामीहरू मध्यावधि हुनु चाहिँ को कारक तत्त्व चाहिँ राप्रपा बन्दैन।
त्यो समर्थन गर्नुहुन्छ भनेपछि
त्यो म भन्नु सक्दैन, भोलि बिहान मिटिङ छ, त्यसबाट टुङ्गो लाग्छ। धन्यवाद।
Thank you.
कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकारको नेतृत्वमा दावी गर्न असोज 26 गते शुक्रबारसम्मको समय दिइएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको राजनैतिक परिवर्तनको औचित्य पुष्टि गर्न मुलुकको आर्थिक विकास र समृद्धि रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ र नेपाल अमेरिका पत्रकार संघले बिहिबार काठमाडौँमा आयोजना गरेको नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै श्रेष्ठले भ्रष्टाचारको नियन्त्रण र दण्डहीनताको अन्त्यबिना देशको आर्थिक समृद्धि फड्को मार्न नसक्ने र राजनैतिक परिवर्तनको औचित्य पुष्टि हुन नसक्ने बताउनु भएको हो। मुलुकको समृद्धि र विकासको प्रक्रियालाई तीव्रता दिएर शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका जीवनका अत्यावश्यकहरू जनताले पूर्ति गर्ने अवस्था ल्याउनु पर्ने उहाँले बताउनुभयो।
रूपान्तरण र समृद्धिको कार्यभार नै हो। हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर नेपालमा जुन युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गर्यौँ र त्यसलाई संविधानमा संस्थागत गर्यौँ, त्यसको आफ्नो महत्त्व त छँदैछ, तर त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक उपलब्धि र अधिकारको क्षेत्रमा मात्रै सीमित हुनु हुँदैन। त्यसलाई माध्यम र साधन बनाएर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ र नेपाली जनताको आधारभूत समस्याहरू समाधान गरेर नेपाली जनतालाई सुखद जीवन जिउने अवसर दिन सक्नुपर्छ, त्यसलाई सुनिश्चित गर्नुपर्छ। तब मात्रै लोकतन्त्रको यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्छ।
कार्यक्रमका जुम्लाकी दिलमाया शाही र सिन्धुपाल्चोकी कमला तामाङलाई नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। पुरस्कारको राशि 1,11,111 रुपैयाँ रहेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ललितपुरको एकान्तकुना स्थित यातायात कार्यालयमा विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार, लाइसेन्स नवीकरणको राजस्व भुक्तान र वर्ग थप अनलाइनबाटै हुने। इजरायल हमास युद्धका कारण प्यालेस्टाइनमा इजरायली नाकाबन्दी, दैनिक उपभोग्य सामग्रीसहित इन्धन आपूर्ति ठप्प, मानवीय संकट चुलियो। र एसीसी अण्डर 19 प्रिमियर कप क्रिकेटमा नेपालको शानदार जित, इरान 274 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चाडपर्वका बेला आन्तरिक जहाजहरूले भाडा वृद्धि गर्न नपाउने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले भाडा वृद्धि भएको भन्ने विषयमा शुक्रबार सेवा प्रदायक संस्थाहरूसँग कुरा गर्ने भन्दै चाडपर्वका बेला आन्तरिक जहाजहरूले भाडा वृद्धि गर्न नपाउने बताउनु भएको हो। नियम कानून भन्दा बाहिर गएर कसैले भाडा बढाउन नपाउने उहाँले बताउनुभयो।
हामीले जहाज ल्याउनको निम्ति कोसिस गरेको थियौँ, त्यो सम्भव भएन। प्रक्रियामा हामी प्रवेश गरेका छौँ। आउने दिनमा, आउने दसैँमा यस्तो हुँदैन। अब अहिले त हामीसँग भएकोबाट नै काम चलाउनु पर्ने छ। म भोलि नै यो बोलाएर तपाईँको चाहिँ छलफलमा गर्छु। नियम कानुनभन्दा बाहिर गएर कसैले पनि भाडा बढाउन पाउँदैन। सस्तोदेखि महँगोसम्म टिकटहरू बिक्रीमा राखेको हुन्छ। फुल फेजमा जहाजहरू चल्दाखेरि सायद महँगो टिकटहरू अगाडि आइराखेको के भने चाहिँ बाहिर हल्लामा आइराखेको होला। भोलि नै म बोलाएर छलफल।
त्यस्तै मन्त्री किराँतीले देश दशैंभन्दा अगाडि नै थप जहाज ल्याउने कोसिस गरे पनि ल्याउन नसकेकाले अहिलेलाई भएका जहाजबाटै काम चलाउनु पर्ने अवस्था रहेको बताउनुभयो। नेपालका सरकारी कार्यालयहरू सेवाग्राहीलाई शास्ति दिने निकायभन्दा फरक देखिन सकेका छैनन्। सामान्य कामका लागि पनि लामो समय पर्खिनुपर्ने प्रवृत्तिले सेवाग्राही आजित बनेका छन्। त्यस्तै बिचौलियाको बिकबिकी बढ्दा पनि समस्या झनै जटिल बन्दै गइरहेको छ। यही मेसोमा ललितपुरको एकान्त कुनामा सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा सुचारू भएको छ। अब सवारी चालक अनुमति पत्र लाइसेन्सको नवीकरण, वर्ग थप र राजस्व भुक्तानी अनलाइन प्रक्रियाबाटै गर्न सकिने भएको छ। एक रिपोर्ट। बिहिबार ललितपुरको एकान्त कुनामा सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाह प्रणाली विस्तारको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले शुभारम्भ गरे। विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार सेवाको शुभारम्भ गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जनतालाई सहज रूपमा सेवा दिनका लागि सेवा शुभारम्भ सुरु गरिएको बताए। उनले सेवाग्राहीहरूलाई दुःख दिने काम भइरहेको भन्दै कर्मचारीहरूले नै यसलाई नियन्त्रण गर्नुपर्ने धारणा राखे। कर्मचारीहरूले सेवाग्राहीलाई सहज रूपमा सेवा दिए बिचौलियाहरू कम हुँदै जाने उनको भनाइ छ। त्यस्तै मन्त्री ज्वालाले आगामी 6 महिनामा सवारी चालक अनुमति पत्र वितरणको काम सहज हुने बताएका छन्। छिट्टै 12 लाख स्मार्ट लाइसेन्स आउने र त्यसपछि स्मार्ट लाइसेन्सको अभाव हट्ने उनले दावी गरे।
जनतालाई झन्झट मुक्त ढङ्गले सहज रूपमा सेवा दिनुपर्छ। अर्को कुरा, जनताले चाहिँ यति धेरै चाहिँ यो शास्ति मात्रै बेहोर्नु परेको छैन, समय मात्रै खर्च भएको छैन। जनताहरूको त्यो चाहिँ बिचल्ली देखेर बिचौलियाहरू पनि चलखेल गरिरहेका छन्। उनीहरूले सहयोगका नाममा चाहिँ ती सेवाग्राहीलाई शोषण गरिरहेका छन्। मैले यो चाहिँ कार्यालयको भित्र पस्दा पस्दै बिचौलिया निषेधित क्षेत्र भनेर लेखेको बोर्ड देखेँ। त्यो चाहिँ धन्यवाद छ। बोर्ड मात्रै छ कि साँच्चीकै निषेधित छ?
अब यो अनुगमन पनि गरौँला, यहाँ मन्त्रीजी हुनुहुन्छ होइन। यो त्यो चाहिँ तपाईँ प्रत्येक दिन अफिसभित्र पस्दाखेरि जुन बोर्ड हेर्नुहुन्छ त्यो बोर्ड अनुसार कार्यान्वयन गर्नुहोस्, त्यो भनाइअनुसार कार्यान्वयन गर्नुहोस्, बिचौलियालाई छिर्दै नदिनुहोस्, सेवाग्राहीलाई सम्झाउनुहोस्। तपाईँ जति चाहिँ सहज हुनुहुन्छ, जति तपाईँले सेवाग्राहीलाई बढी सहयोग गर्नुहुन्छ, जति नम्र विनम्र हुनुहुन्छ, जति छिटो छरितो काम गर्नुहुन्छ, त्यति बिचौलियाहरू निषेधित हुँदै जान्छन्। तपाईँले ढिलो ढालो गर्नुभयो, अप्ठ्यारो पार्नुभयो, मान्छेलाई झन्झट दिनुभयो, तपाईँलाई हप्काइ दप्काइ गर्नुभयो, त्यो बिचौलिया त अनि त्यसै सक्रिय हुन्छ नि, अनि ऊ रिएक्टेड भएर सहयोग माग्न जान्छ। तपाईँसँग त्यो सेवाग्राहीको पहुँच चाहिँ कर्मचारीसँग नहुने, बिचौलियाको पहुँच कर्मचारीसँग हुन थाल्यो भने के हुन्छ?
त्यस्तै बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले वर्षमा औसत 6 लाख सेवाग्राही यातायात कार्यालयमा आउने गरेको भन्दै उनीहरूलाई सहज रूपमा सेवा दिन कर्मचारीहरू तत्पर हुनुपर्ने बताएका छन्। यातायात कार्यालयप्रति जनमानसको सोचाइलाई परिवर्तन गर्न जरुरी रहेको उनको भनाइ छ।
पक्कै पनि यो भदौ महिना भनेको चाहिँ अलिक पिक महिना होइन। भदौ असोज भनेको चाडपर्व सुरु भइसके पछाडि मान्छे अझै कमाउने महिनाहरूमा पर्छ। अरू महिनाहरू धेरै पिक महिनाहरू पर्छ सेवा लिने, यसको रेसियो अझ बढ्छ। त्यसरी हेर्दाखेरि वर्षको 50,000लाई एभरेज मान्नुहुन्छ भने नि 6 लाख मान्छेले चाहिँ एक वर्षमा यातायात कार्यालयमा भिजिट गर्ने स्थिति देखिन्छ। त्यो 6 लाख मान्छेमा मलाई लाग्छ अहिले धेरै युथहरू आउँछ र अझ बढी हाम्रो देशमा त वैदेशिक रोजगारमा जाने, विदेश पढ्न जाने मान्छेहरू धेरै छन् र उता गएर त्यो लाइसेन्सको महत्त्व भएको हुनाले यहाँ लाइसेन्स लिन बढी आउँछन्। अहिले धेरै हाम्रो मान्य मन्त्रीज्यूले पनि, हाम्रो डिजी साहबले पनि भन्नुभयो।
मन्त्री लम्सालले यातायात सम्बन्धी सम्पूर्ण सेवाहरूलाई सहज बनाउनका लागि आवश्यक तयारी भइरहेको बताए। सरकारले उपत्यकापछि देशैभर यातायात कार्यालयहरूलाई अनलाइन मैत्री बनाउने तयारी गरेको छ। वैदेशिक रोजगारीबाट फिर्ता आउने आप्रवासीहरूको पुनः एकीकरण कार्य हालका वर्षमा एकदम चुनौतीपूर्ण बन्दै गइरहेको सरकारवालाले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको नेपालको निजी क्षेत्रका लागि लैङ्गिक उत्तरदायित्व आप्रवासी पुनः एकीकरण निर्देशिका सम्बन्धमा छलफल कार्यक्रममा सरकारवालाले सामाजिक सहयोगको कमी, अत्यावश्यक स्रोत र सेवाहरूमा पहुँच कायम नहुनु, समुदायको प्रतिरोध, शिक्षाको कमी र पर्याप्त रोजगारीका अवसर नहुँदा पुनः एकीकरणका कार्य मुख्य चुनौतीहरू रहेको बताएका छन्। कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विनोद प्रसाद देवकोटाले कर्णालीमा वैदेशिक रोजगारीबाट फर्किनेहरूको तथ्याङ्क स्थानीय तहले संकलन नगरिँदा प्रदेश सरकारलाई नीति तथा योजना बनाउन समेत समस्या भइरहेको बताउनुभयो। उहाँले कर्णालीबाट ठूलो संख्यामा कामको खोजीका लागि भारत जानेलाई श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगारी भनेर उल्लेख नहुँदा फर्केकाहरूको नीतिगत रूपमा उनीहरूको सिप, अनुभव र पुँजीको समेत सदुपयोग भए नभएको कुनै जानकारी नभएको बताउनुभयो। उहाँका अनुसार नेपालको संविधान 2072 को धारा 51 राज्यका नीतिहरूको झ 6 मा वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने संवैधानिक व्यवस्था रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर शाहीले वैदेशिक रोजगारीबाट फर्की आएका कामदारहरूको सिप तथा बचतलाई उद्यमशीलता प्रवर्धन गरी देश विकास तथा गरिबी निवारणमा राज्यले सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। हाल डेंगू संक्रमितको संख्या बढ्दै गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशभर 38,790 जना डेंगू संक्रमित भएका हुन्। डेंगू संक्रमितबाट मृत्यु हुनेको संख्या 20 पुगेको महाशाखाको तथ्याङ्क छ। यमुना सापकोटाको रिपोर्ट।
पोस्ट मनसुन सुरु भएसँगै डेंगी संक्रमितको संख्या पनि बढ्दै गएको छ। पूर्वीय जिल्ला सुनसरीबाट सुरु भएको डेंगी संक्रमण हाल 76वटा जिल्लामा फैलिएको छ। 76वटा जिल्लामा फैलिएको डेंगी संक्रमणबाट देशभर हालसम्म 38,790 जना संक्रमित भइसकेका छन् भने 20 जनाको मृत्यु भइसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क छ। यो वर्ष सबैभन्दा धेरै डेंगी संक्रमण सुनसरी जिल्लामा देखिएको छ, जहाँ 16,080 जना संक्रमित भइसकेका छन्। त्यसैगरी बढी संक्रमित देखिने जिल्लाहरू क्रमशः झापामा 3562 जना, धादिङमा 3123 जना, तनहुँमा 3121 जना, मोरङमा 2273 जना रहेका छन्। प्रदेश अन्तर्गत हेर्ने हो भने कोशी प्रदेशमा 23,674 जना, बागमती प्रदेशमा 4,813 जना, गण्डकी प्रदेशमा 4,361 जना, सुदूरपश्चिम प्रदेशमा 1,043 जना, लुम्बिनी प्रदेशमा 632 जना, मधेस प्रदेशमा 579 जना र कर्णाली प्रदेशमा 121 जना संक्रमित भएका छन्। डेंगीको जोखिम कार्तिकबाट कम हुँदै गए पनि पुसमा पनि फाटोफुट्टो देखिने सम्भावना भएको सरुवा रोग विज्ञले बताएका छन्।
पछिल्लो समय खास गरी चाहिँ मनसुन सकिँदै जाँदाखेरि चाहिँ डेङ्गुको सङ्क्रमितको सङ्ख्या एकदमै तीव्र गतिमा बढेको चाहिँ देखिन्छ। यो चाहिँ वर्षेनी देखिने नै हो। खास गरी एउटा मनसुनको सिजनमा पनि देखिन्छ। धेरै मान्छेहरू चाहिँ मनसुन सकेपछि चाहिँ अब डेङ्गु हुँदैन कि भन्ने त्यो खालको पनि सोच होला जस्तो लाग्छ मलाई। तर मेरो अनुभवमा चाहिँ मैले हरेक यो मनसुन सकिए लगतै चाहिँ एउटा निश्चित अवधि र निश्चित ठाउँमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको छ। मैले अब बिस्तारै मान्छेहरू सङ्क्रमित हुने सम्भावना बढेर गएको छ। जोखिम कम भनेको चाहिँ लगभग अब कार्तिकबाट मङ्सिर हुँदै बिस्तारै त्यसपछि कम हुन्छ। यद्यपि पुससम्म पनि हामीले फाटाफुट्टा देख्ने गरेका चाहिँ छौँ।
डेंगी एसिड जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। डेंगीबाट बच्न पानी राख्ने भाँडाहरू जस्तै ट्याङ्की, ड्रम, बाल्टा, बाल्टिङ आदिलाई लामखुट्टे नछिर्ने गरी छोपेर राख्नुका साथै पानी जम्न सक्ने ठाउँमा पानी जम्न नदिन नियमित सफा गर्नुपर्छ। त्यसैगरी लामखुट्टेको टोकाइबाट बच्न घर विद्यालयको अँध्यारो कुना, काप्चा, पर्दा पछाडिको भाग, खाटमुनि, शौचालयभित्र, डेस्क बेन्च मुनि आदि जस्ता स्थानहरूमा लामखुट्टे आउन नदिने औषधि छर्कनु पर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
पछिल्लो समय नेपालमा डेंगी संक्रमितको संख्या बढ्दै गएको छ। नेपालको पूर्वीय क्षेत्र सुनसरीलाई केन्द्रबिन्दु बनाई फैलिएको डेंगी संक्रमणको प्रकोप 76वटै जिल्लामा देखिएको छ, जसका कारण डेंगीले महामारीको रूप लिने खतरा बढ्दै गएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, डेंगू नियन्त्रण गर्नका लागि कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हरेक मान्छेले, हरेक घरवालाले चाहिँ तपाईँको हरेक बाटोमा जोसुकै पसलवाला होस्, जेसुकैले होस्, जुनसुकै तपाईँको चाहिँ व्यवसायकर्ताहरू होस्, सबैले चाहिँ त्यसलाई अलिकति राम्रोसित सरसफाइहरू राख्यो भने होइन, अब घर छेउछेउमा फोहोर पानीहरू जम्नु नदिने, फोहोर फाल्नु नदिने, अब तपाईँको चाहिँ हरेक तपाईँको आफ्नो बारी छेउछेउहरू खोला किनारहरू सफा राख्यो भने यो डेङ्गु अटोमेटिक तपाईँको अब कल धाराहरू हुन्छ, पानी धाराहरू हुन्छ, विभिन्न फोहोर तपाईँको टोइलेटहरू हुन्छ, यसलाई चाहिँ एकदमै व्यवस्थित होइन, आफू सुत्ने घरभन्दा नि अझ सफा राख्नुपर्छ भन्ने चाहिँ तपाईँको मेरो बुझाइमा छ। हामीले ट्रेनिङ पनि त्यसरी लिएको थियो। त्यो कारणले चाहिँ तपाईँको त्यो सरसफाइकै कारणले चाहिँ हामी डेङ्गुबाट बच्छ भन्ने चाहिँ मैले बुझेको छु।
आसपासमा सबै सफा गरिराख्नु पर्यो। र त्यसमा गभर्मेन्टले पनि नगरपालिकाले पनि त्यो सरसफाइ, त्यो अब डेङ्गु मार्ने के के त्यो औषधिहरू छर्नु पर्यो। अस्ति चाहिँ हाम्रो एरियामा चाहिँ त्यो के सफा सुग्घरको लागि त्यो चुनहरू चाहिँ छर्न आएको देखेको थिएँ। अनि त्यस्तै चाहिँ त्यो एनाउन्स गर्दै सफा सुग्घर गरौँ, यो डेङ्गुबाट त्यो भएको भनेर पनि आएको त देखेको थिएँ मैले एक हप्ता अगाडि होइन। अब यस्तै सब सफा गरेर सबै राखेर अब लामखुट्टेबाट बच्नु पर्यो, पानी जम्ने जाने नगराउनु पर्यो घरमा, कोसीमा, आफ्नो घरको आसपासमा होइन। त्यो सबै सफा सुग्घर गरेर बसेर लामखुट्टेबाट बच्न सक्यो भने घरमा सुत्दाखेरि झोल राखेर सुत्नु पर्यो होइन।
डेङ्गु नियन्त्रण अहिलेको नितान्त आवश्यकता छ, किन भन्दा डेङ्गु बढ्ने मौसम आइराखेको छ। यो अवस्थामा सबभन्दा पहिला त चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो तत्कालै। गत वर्षहरूमा जस्तो लार्भा नियन्त्रणको लागि जुन अभियान सञ्चालन गरी।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायल हमास युद्धका कारण प्यालेस्टाइनमा इजरायली नाकाबन्दी, दैनिक उपभोग्य सामग्री सहित इन्धन आपूर्ति ठप्प, मानवीय संकट चुलियो। र एसीसी अन्डर 19 प्रिमियर कप क्रिकेटमा नेपालको शानदार जित, इरान 274 रनले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीचको युद्ध जारी रहेको छ। इजरायल र हमास बीचको युद्धमा अहिलेसम्म 2300 भन्दा बढीको मृत्यु भएको छ। इजरायलको पूर्ण नाकाबन्दीपछि इन्धन अभावका कारण गाजाको एकमात्र विद्युत गृह बन्द भएको छ। यससँगै गाजा विद्युतविहीन बन्न पुगेको छ। गाजाका अधिकारीहरूले नाकाबन्दीका कारण मानवीय संकट आइपरेको बताएका छन्। एक रिपोर्ट।
इजरायल र हमास बीचको युद्धका कारण गाजा क्षेत्रमा मानवीय संकट चुलिएको छ। त्यहाँका सर्वसाधारण नागरिकहरूलाई खाद्यान्न, इन्धन र पानीको अत्यावश्यक आपूर्तिको अनुमति दिन संयुक्त राष्ट्रसङ्घका महासचिवले आग्रह गरेका छन्। महासचिव एन्टोनियो गुटेरसले गाजा क्षेत्रमा हजारौं बालबालिका र निहत्या सर्वसाधारणको जीवन रक्षाको लागि मानवीय सहायता अपरिहार्य भएको बताएका छन्। सञ्चालन गर्न सकिनेछ। अधिकांश मानिसहरू फोन चार्ज गर्न नसक्ने र टिभीमा खबर पनि सुन्न नसक्ने अवस्थामा पुगेका छन्। गाजाका अधिकारीहरूले नाकाबन्दीका कारण मानवीय सङ्कट आइपरेको बताएका छन्। गाजापट्टीको एकमात्र पावर प्लान्टले स्थानीय समय अनुसार दिउँसो 2 बजेबाट सेवा दिन नसकेको प्राधिकरणका प्रमुख जलाल इस्माइलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। गत शनिबार बिहानै प्यालेस्टाइन इस्लामिक कट्टरपन्थी समूह हमासले 81 इजरायली नियन्त्रणमा रहेको क्षेत्रमा जल, स्थल र आकाश 3 मार्गबाट प्रवेश गरी आक्रमण गरी सयौं व्यक्तिको हत्या गरेपछि इजरायलले पनि बदलामा हवाई आक्रमण गर्दै आएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एसीसी अन्डर 19 प्रिमियर कप क्रिकेटमा नेपालले शानदार सुरुवात गरेको छ। कप्तान देव खनालको शानदार शतकमा नेपालले प्रतियोगिताको पहिलो खेलमा इरानलाई 274 रनले पराजित गरेको हो। नेपालले प्रस्तुत गरेको 354 रनको विशाल लक्ष्य पछ्याएको इरान 30.5 ओभरमा 79 रनमा अल आउट भयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
253 जना नेपाली विद्यार्थी लिएर नेपाल एयरलाइन्सको जहाज इजरायलबाट नेपालतर्फ उड्यो। आजै राति करिब 1:30 बजे काठमाडौँमा अवतरण हुने।
आगामी मंसिर 13 देखि 15 सम्म नेपाली कंग्रेसले नीति महाधिवेशन गर्दै धर्मनिरपेक्षता, संघीयता र निर्वाचन प्रणालीबारे गहन छलफल गर्ने।
ललितपुरको एकान्तकुनास्थित यातायात कार्यालयमा विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार, लाइसेन्स नवीकरणको राजस्व भुक्तान र वर्ग थप अनलाइनबाटै हुने।
इजरायल हमास युद्धका कारण प्यालेस्टाइनमा इजरायली नाकाबन्दी, दैनिक उपभोग्य सामग्रीसहित इन्धन आपूर्ति ठप्प, मानवीय संकट चुलियो।
र एसीसी अन्डर 19 प्रिमियर कप क्रिकेटमा नेपालको शानदार जित, इरान 274 रनले पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। सगरमाथा नमस्कार।
नमस्कार।